साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज फेरि पनि हजुरहरूलाई धेरै भिडियोहरू म बीपी राजमार्ग सम्बन्धी अपडेट लिएर आउने क्रममा आज फेरि 400 बेसी मुनि यहाँनिरको बीपी राजमार्ग कस्तो काम भइरहेको रहेछ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छौँ। विशेष गरी 400 बेसीमा काम कसरी भइरहेको छ, अन्तिम चरणमा पुग्यो कि या ढलान कति भयो भन्ने सन्दर्भको साथ म उपस्थित भएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। म रोसीको किनारमा बसेर हजुरहरूलाई देखाउने छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्ने अब लागौँ भिडियोतर्फ। साथीहरू यो चाहिँ 400 बेसीको, साथीहरू यो चाहिँ 400 बेसीको फाँटको बीपी राजमार्गको दृश्य हो। यो तपाईँको यहाँ चाहिँ करिब करिब काम चाहिँ यो ढलान चाहिँ अन्तिम चरणमा पुगेको हो कि भन्ने मलाई लागेको छ। ढलान मात्र है, फेरि अरू फिनिसिङ चाहिँ तपाईँको धेरै लाग्छ। यो रोसीको किनारमा बसेर म हजुरहरूलाई देखाउन गएको छौँ बीपी राजमार्ग कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा। यो 400 बेसीमा चाहिँ तपाईँको विशेष गरी काम चाहिँ ढलान चाहिँ अन्तिम चरणमै पुगेको जस्तो देखिन्छ। यहाँ हेर्नुहोस् त, किनभनेदेखि यो रड अन्तिम चरणमा होइन भने तपाईँको रड चाहिँ ऊ यहाँ भागमा चाहिँ लगभग बाँकी रहेछ। यहाँनिर के ह्यान्ड पाइप राख्ने होला सायद, मेरो विचारमा के राख्ने होला, यस्तै हुन्थ्यो होला, हुन्थ्यो। अहिले तपाईँको तलतिर साइडमा चाहिँ यस्तो छैन भने यहाँ चाहिँ यस्तो देखिरहेको छ। यो माथिबाट है हजुरहरूले देख्नुहुन्छ। यहाँ यी हेर्नुहोस्, हजुर हजुर, ल यसरी हेर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँ हेर्नुहोस् त, तपाईँको यहाँ चाहिँ अन्तिम चरणमा पुगिसकेको अवस्था देखिन्छ। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँ हेर्नुहोस् त तलसम्म, यहाँ हेर्नुहोस्, यहाँ तपाईँको धेरै काम भएको देखिन्छ। मैले चाहिँ हेर्नुहोस् काम चाहिँ भएको जस्तो लाग्छ। यहाँ चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको हो कि जस्तो आशामा छ। यो चाहिँ तपाईँको रोसी खोलाको किनारामा नजिकै बसेर हजुरहरूलाई देखाएको छौँ। यहाँबाट 400 बेसीको फाँटमा चाहिँ यति भइसकेको अवस्था छ। भ्याइन्जेल हजुरहरूलाई म माथि योभन्दा माथिको साइड पनि देखाउनेछौँ। माइन्ड नगरिकन हेर्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, साथै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। हिजो अस्ति हजुरहरूले पनि दिएको जस्तै यो फल्नाको देखाउनु पऱ्यो सर, यो फल्नाको मलाई चाहियो भनेर कुरा मात्रै गर्नुहोस्। म हजुरहरूलाई त्यो बीपी राजमार्गको दृश्य देखाउनेछौँ भन्दै यहाँनिर चाहिँ यहीँ टुङ्ग्याउँछु, भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।